विश्व क्रिकेटलाई कडा चेतावनी। के तपाईलाई लाग्छ नेपाली क्रिकेटले अहिलेसम्म जे गर्यो त्यो नै सबैभन्दा ठूलो सफलता हो? यदि त्यसो सोच्नु भएको छ भने तपाई इतिहासकै सबैभन्दा ठूलो भ्रममा हुनुहुन्छ। किनभने अब नेपाली क्रिकेटको इतिहासमा एउटा यस्तो डरलाग्दो आँधी आउँदैछ जसले विश्व क्रिकेटका ठूला ठूला साम्राज्यहरूलाई पनि जरैदेखि हल्लाइदिनेछ। यो कुनै सामान्य खेलको कुराकानी होइन, यो त मैदानमा नेपाली वीरहरूले लेख्न लागेको त्यो नयाँ कुरुक्षेत्रको कथा हो, जहाँ अब विपक्षी टोलीहरूले रन बनाउन होइन मैदानमा टिक्नका लागि मात्रै सङ्घर्ष गर्नुपर्नेछ। यदि तपाईँ साँच्चै नेपाली क्रिकेटको मुटु थर्काउने यो नयाँ मिसनबारे जान्न चाहनुहुन्छ भने यो भिडियोको एक सेकेन्ड पनि मिस नगर्नुहोला, किनभने आज म तपाईँहरूलाई नेपालको त्यो खतरनाक मास्टर प्लान देखाउँदैछु जुन सुनेर विरोधी टोलीका कप्तानहरूको निन्द्रा हराइसकेको छ। इतिहास साक्षी छ, जब जब नेपाली टोलीलाई कसैले कमजोर ठान्यो तब तब मैदानमा यस्तो विनाश भयो कि विपक्षीहरूले आफ्नो बलिङ र ब्याटिङ बिर्सन बाध्य भए। अबको केही दिनमै सुरु हुने यो नयाँ महासङ्ग्राममा नेपालले यस्तो रणनीति तयार पारेको छ जसले एसियादेखि युरोपसम्म मात्र एउटै नाम गुन्जिनेछ र त्यो नाम हो नेपाल। एसियन गेम 2026 को खेल तालिका। खेलको तालिका हेर्ने हो भने मुटु नै जिरिङ्ग हुन्छ, किनभने नेपाली टोली अब आराम गर्ने मुडमा कति पनि छैन। मैदानमा विपक्षीको घमण्डलाई कुल्चिनका लागि नेपाली ब्याट्सम्यानहरूले आफ्ना ब्याटलाई धारिलो बनाइसकेका छन्। मे 31 तारिकको त्यो दिन याद राख्नुहोस् जब सिङ्गापुरको मैदानमा नेपाल र चीन आम्ने सामने हुनेछन्। धेरैलाई लाग्न सक्छ चीन क्रिकेटमा नयाँ हो, तर याद राख्नुहोस्, घाइते बाघ र जितको भोको नेपाल सधैँ खतरनाक हुन्छ। चीनको टोलीलाई मैदानमै धुलो चटाएर नेपालले जुन 2 तारिकमा कतारको सातो उडाउने योजना बुनिसकेको छ। तर वास्तविक लडाइँ त जुन 4 तारिकमा हुनेछ, जब मलेसिया नेपालको अगाडि उभिनेछ। मलेसियाले सोचेको होला कि उनीहरूले नेपाललाई रोक्न सक्छन्, तर उनीहरूलाई के थाहा, रोहित पौडेलको त्यो प्लेइङ 11 र कप्तान दिपेन्द्र सिंह ऐरीको 6 बलमा 6 छक्का हान्ने त्यो खतरनाक रूप फेरि बिउजिसकेको छ। एसियन गेम्स 2026 को यो क्वालिफायर खेल मात्र एउटा सुरुवात हो। नेपालको वास्तविक लक्ष्य त जापानमा हुने मुख्य खेलमा पुगेर सुनौलो इतिहास कोर्नु हो। विपक्षी बलरहरूले जतिसुकै कडा बल फाले पनि नेपाली ब्याट्सम्यानहरूको आँखामा अहिले केवल एउटा कुरा छ, त्यो हो जित र केवल जित। युरोप टुर र नामिबियाको काल। एसियाको यो आँधी सकिन नपाउँदै नेपाली टोली सिधै युरोप प्रस्थान गर्नेछ, जहाँ जुलाई 21 तारिकदेखि ICC Men's Cricket World Cup League 2 को त्यो महायुद्ध सुरु हुनेछ जसले विश्वकपको बाटो तय गर्नेछ। नेदरल्यान्ड्सको त्यो चिसो र कडा पिचमा जब नेपालले नामिबिया र नेदरल्यान्ड्स जस्ता बलिया टोलीहरूको सामना गर्नेछ, तब मैदानमा क्रिकेट होइन युद्ध हुनेछ। नामिबियाले विगतमा नेपाललाई दिएको पीडा नेपाली खेलाडीहरूले अझै भुलेका छैनन् र त्यसको बदला लिनका लागि नेपाली टोलीले आफ्नो बलिङ लाइनअपलाई यति खतरनाक बनाएको छ कि अब विपक्षी स्टम्पहरू हावामा उडेको दृश्य मात्र देख्न पाइनेछ। सन्दीप लामिछानेको त्यो जादुमय स्पिन र ललित राजवंशीको कसिलो बलिङको अगाडि युरोपियन ब्याट्सम्यानहरू क्रिजमा नाच्न बाध्य हुनेछन्। यो युरोप टुर नेपालका लागि केवल एउटा सिरिज होइन, यो त विश्व क्रिकेटलाई यो चेतावनी दिने सुनौलो मौका हो कि नेपाल अब कुनै एउटा कुनामा सीमित रहने टोली होइन, यो त विश्वकपको मुख्य दावेदार हो। जसले नेपाललाई सानो टोली सम्झिने गल्ती गर्छ उसले मैदानमा आफ्नो करियरकै सबैभन्दा ठूलो हार बेहोर्नुपर्नेछ। नेपाली क्रिकेटको यो नयाँ र डरलाग्दो रूप देखेपछि अब पुरै विश्व चकित परेको छ। यो कुनै भाग्यको खेल होइन, यो त नेपाली खेलाडीहरूको रगत र पसिनाले कोरिएको त्यो मार्ग हो जसमा हिँडेर अब नेपालले विश्व क्रिकेटमा आफ्नो साम्राज्य खडा गर्नेछ। विरोधीहरू जस्तासुकै बलिया भएर आए पनि जब मैदानमा हजारौं नेपाली समर्थकहरूको नेपाल नेपाल भन्ने नारा गुन्जन्छ, तब संसारको जुनसुकै टोलीको पनि खुट्टा काप्न थाल्छ। अब समय आइसकेको छ नेपाली क्रिकेटको यो नयाँ र ऐतिहासिक यात्रामा टोलीलाई दह्रो साथ दिने। तपाईँलाई के लाग्छ, यो आगामी खतरनाक म्याचहरूमा नेपालले कुन टोलीलाई सबैभन्दा बढी रनको अन्तरले हराउला? के नेपालले फेरि एकपटक विश्व कीर्तिमान तोड्न सक्ला? आफ्नो मनमा रहेको त्यो आगो र विचार तलको कमेन्ट बक्समा तुरुन्तै लेख्नुहोस्। यदि तपाईँ साँचो नेपाली क्रिकेट फ्यान हुनुहुन्छ र नेपालको यो मिसनमा खेलाडीहरूको मनोबल बढाउन चाहनुहुन्छ भने यो भिडियोलाई एउटा कडा लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरेर त्यो घन्टी दबाउन पनि नबिर्सिनुहोला, किनभने नेपाली क्रिकेटको यस्तै थ्रिलिङ र खतरनाक अपडेटहरू केवल यही च्यानलमा मात्र आउनेछन्। जय नेपाल, जय नेपाली क्रिकेट।